तपाईँहरूले हाम्रो पत्र पत्रिकाले के लेख्छ म चाहिँ स्मरण गर्न चाहन्छु एकपल्ट। मलाई यति धेरै ठुलो विवादमा तान्यो पत्र पत्रिकाले। मैले के भनेको थिएँ, होटल बालाजीमा भएको एउटा प्रोग्राममा हामीले चाहिँ नेपाल एसोसिएसन होटल एसोसिएसनले होटल एसोसिएसन नेपालले चाहिँ आयोजना गरेको प्रोग्राममा सिद्धार्थ पाण्डे चाहिँ साङ्ग्रिलाको मालिक चाहिँ कार्यक्रम प्रस्तुत थियो। म चाहिँ चिफ गेस्ट थिएँ। अनि त्यहाँ चाहिँ 24 घन्टा चाहिँ के अरे बैदामले पोखरा खोल्नुपर्छ भन्ने उठिरहेको थियो। पोखरालाई पर्यटकीय हब कसरी बनाउने भन्ने सन्दर्भ उठिरहेको थियो। यहाँ भएको चाहिँ अरू अस्तव्यस्त कुराहरू बिक्री बिक्री हटाउने कुरा पनि उठिरहेको थियो। मैले के भनेको थिएँ भने यो दुई कुरो, एउटा 24 घन्टा चाहिँ तपाईँको पोखरा खोल्ने कुरा अहिले पोखरा चाहिँ भने सम्भव छैन, बैदाममा चाहिँ खोल्नु त 24 घन्टा। तर बैदाम खोल्नको लागि चाहिँ यहाँको चाहिँ पर्यटन व्यवसायले एउटा काम गर्नुपर्छ। 24 घन्टा होटल खोल्नको लागि चाहिँ दुई सिफ्टमा कर्मचारी राख्नुपर्छ। रातको सिफ्टमा एउटा एक थरी कर्मचारी राख्ने, डे सिफ्टमा अर्को कर्मचारी राख्ने। यिनीहरू चाहिँ के गर्छन्, अब डबल सिफ्टमा कर्मचारी राख्दाखेरि चाहिँ धेरै खर्च हुन्छ भनेर नाफा चाहिँ कम हुन्छ भनेर चाहिँ त्यो कुरा चाहिँ गर्दैन। त्यस कारणले चाहिँ मैले भनेको थिएँ त्यो चाहिँ 24 घन्टा कसरी काम गर्न सकिन्छ, आफ्नो तर्फबाट के के सुरक्षाको के इन्तजाम गर्नुपर्ने हो, अरू चाहिँ पूर्वाधारको के इन्तजाम गर्नुपर्ने हो, त्यो चाहिँ इन्तजाम हामी गर्छौँ। तर तपाईँले चाहिँ 24 घन्टा खोल्नुपर्छ भनेर त्यो चाहिँ पोखरेलीको हितमा छ, गण्डकीको हितमा छ, यहाँ पर्यटन व्यवसायको हितमा छ। साथै मैले के भनेको थिएँ, यहाँ व्यक्ति विषय धेरै बलियो, अहिले परिवार विघटना यति धेरै चर्को रूपमा चाहिँ आइरहेको छ, भित्रको सवाल यति धेरै बलियो। त्यस कारण चाहिँ यो अब यौन व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ कुरा सोच्नुपर्छ होला। यसका चाहिँ तिन चारवटा आयामहरू छन्। रेगुलेसनको कुरा भयो, प्रतिबन्धको कुरा भयो, क्राइम चाहिँ यसलाई क्राइम घोषणा गरेर चाहिँ प्रतिबन्ध लगाउने कुरा भयो होला, आइल्यान्ड बनाएर चाहिँ व्यवस्थापन गर्ने धेरै चाहिँ अभ्यासहरू छन् संसार। अब चाहिँ कमसेकम अझै पनि यो चाहिँ अभ्यास नेपालमा गर्नलाई 20-30 वर्षपछि हुन्छ होला। त्यस कारण त्यसको बारेमा के गर्दाखेरि उपयुक्त हुन्छ, कुन अवसरमा जान उपयुक्त हुन्छ भन्ने कुरोमा छलफल गर्ने बेला सुरु भयो। मन्त्री के भनेको थियो, मुख्यमन्त्रीले चाहिँ रेडलाइट एरिया खोल्नुपर्छ अनि चाहिँ पैसा कमाउनुपर्छ, कर उठाउनुपर्छ भनेर लेखिदिनु लेख्ने मान्छेहरू यही हुन्छ। यिनीहरूले यति धेरै चाहिँ तपाईँको चाहिँ के अरे पैदा गर्नु, ओहो हो हो यति अरे अब यहाँ इन्जोय जोन पनि मन्त्रीले के भन्नु थाहा छैन। आजको दिनसम्म हाम्रो चाहिँ क्याबिनेटमा छलफल भएर मन्त्री परिषदले इन्जोय जोन भनेको के हो भनेर चाहिँ त्यसको सही बारेमा पनि भनेको छैन बाहिर, होइन? तर त्यस्तो चाहिँ के हुन्छ, कस्तो खालको प्रकारको हुन्छ भनेर भनेको छैन। खालि चाहिँ हाम्रो चाहिँ यसपटक चाहिँ के थियो, के अरे उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको चाहिँ एउटा शीर्षकमा, बजेटको शीर्षकमा के थियो भने यो साल चाहिँ हामीले गर्न सकेको एउटा काम छ, लगानी सम्मेलन गर्छौँ हामीले यो वर्ष, यो आर्थिक वर्षभित्र भनेको थियौँ। त्यो लगानी सम्मेलन चाहिँ के त्यसै गरेर हुँदैन। लगानी सम्मेलनको लागि चाहिँ हामीले चाहिँ ब्याङ्केबल चाहिँ तपाईँको प्रोजेक्ट ब्याङ्कहरू तयार गरौँ, कुन कुन हो त हाम्रो प्रदेशको गौरवको आयोजना हुन सक्ने, प्रदेशको मेगा आयोजनाहरू कुन हुनसक्छ, निजी क्षेत्रमा लगानी गर्ने चाहिँ कुन कुन हुनसक्छ भनेर हामीले त्यो तयारी गर्नु थियो। त्यो तयारीको लागि करिब 8 करोड हामीले छुट्याएको र त्यो 8 करोड रुपियाँ यसबाट खर्च हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 8 करोड रुपियाँ चाहिँ के छ, हामीले चाहिँ दुई तिनवटा चाहिँ बिजुलीको चाहिँ आयोजनाहरू बनाउने चाहिँ डिपिआर बनाउन सकेनौँ। यहाँ औद्योगिक क्षेत्र स्थापना गरेको थियो, त्यो पनि डिपिआर बनाउन सकेनौँ। गण्डकी विश्वविद्यालय बनाउने कुरा चाहिँ भर्खर हामीले चाहिँ के अरे ऐन चाहिँ ड्राफ्ट गरिसकेका छौँ, जग्गा चाहिँ हामीले चाहिँ अर्को प्राप्त गरिसकेका छौँ, त्यसको अन्तिम टुङ्गो लाउनु बाँकी छ। र हाम्रो चाहिँ अस्पतालको कुरा पनि जग्गाको कारणले रोकिरहेको छ। बहुउद्देशीय ग्रामको पनि हामीले कुरा सांस्कृतिक ग्राम पनि त्यही भएर बसिरहेको छ। हामीले विजय टावर बनाउनु भनेको थियो एउटा चाहिँ तपाईँको, त्यो पनि त्यत्तिकै रोकिरहेको छ। इन्टरनेसनल कन्फरेन्स सेन्टर चाहिँ बनाउनु भनेको थियौँ, त्यो पनि त्यो जग्गाको चाहिँ झमेलाले गर्दा रोकिरहेको छ। र यो सबै आयोजनाहरूको विभिन्न बाटोहरूको विभिन्न चाहिँ ट्रान्समिसन लाइनहरूको र जलविद्युत उयो आयोजनाहरूको चाहिँ या सौर्य आयोजनाहरूको चाहिँ डिपिआर तयार गरेर यति अरब यति अरब लाग्ने भयो, त्यसमा तपाईँहरू कुन चाहिँमा चाहिँ तपाईँहरू इच्छा हुनुहुन्छ भनेर चाहिँ हामीले देखाउने चाहिँ के अरे कागज तयार, डकुमेन्ट तयार बनाएर हामीले लगानी सम्मेलन गर्न सकेनौँ। अहिले मन्त्रीलाई मैले बोलाएँ, इन्जोय जोनको कुरा के हो तपाईँले के भनेर भन्नुभयो? अनि यो चाहिँ रकम चाहिँ अन्त छुट्टै रकम छुट्याउनु त हाम्रो अर्थ मन्त्रालयले दिएकै छैन। हामी चाहिँ कार्यक्रम संशोधन गर्नु पऱ्यो भने या रकम विभिन्न महत्त्वपूर्ण विषयमा रूपान्तरण गर्नु पऱ्यो भने यसबाट रूपान्तरण गर्न किन देखियो, आवश्यक देखियो भने अब कुनै हालतमा खर्च गर्ने देखियो, यता पनि एकदम धेरै आवश्यक चाहिरहेको छ खानेपानीतिर अन्तर्गत लैजानु पर्ने, तर पुँजीगत चाहिँ के अरे क्षेत्रमा छुट्याएको बजेटलाई चाहिँ हामीले या चाहिँ के अरे चालु चाहिँ के अरे क्षेत्रतिर हामीले रकमान्तरण गर्न नसक्ने भयौँ, कार्यक्रम संशोधन गर्ने त्योतिर चाहिँ जान नसक्ने भयौँ। त्यस कारणले कार्यक्रम संशोधन या चाहिँ रकमान्तरण गर्ने कुरा हामीले धेरै कम गरेका छौँ। आवश्यकता आधारमा त्यो चाहिँ गर्न सकिन्छ, तर यहाँ त के हुन्छ भने बजेट चाहिँ अब छुट्याएको चाहिँ रकम खर्च गर्नुभन्दा रकमान्तरण गरेर नन बजेटरी चाहिँ रकम खर्च गर्ने चाहिँ।
हाम्रो बानी पऱ्यो नेपालमा चाहिँ हामीले चाहिँ थोरै चाहिँ तपाईँको धेरै मात्रै थोरै मात्रै चाहिँ हामीले चाहिँ अहिलेको परिस्थितिलाई चाहिँ मध्यनजर राखेर खर्च चाहिँ पुँजीगत खर्च चाहिँ बढाउनु पऱ्यो। हाम्रो चाहिँ लगानी चाहिँ जहाँ माग भइरहेको छ त्यहाँ चाहिँ फेरि अलिकति सार्नु पऱ्यो। हामीले चाहिँ हिजो ध्यान दिएका छौँ कुनमा कहाँ कति खर्च हुन्छ भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ एकदम नन बजेटरी खर्च भयो भन्ने कुरो छैन, एकदम थोरै पर्सेन्ट होला, त्यो 10-15% हो, त्यति चाहिँ काम गरेको छ। तर यो सम्भव यो चाहिँ गर्नुपर्ने स्थिति हुनसक्छ कि कार्यक्रम संशोधन त हामीले धेरै गरेकै छैन। एउटा कुरामा हामीले के कार्यक्रम के संशोधन गरेका छौँ, हामीले भनेका थियौँ 85वटै स्थानीय तहसँग मिलेर 2500 बोरा 50 सयको अस्पताल बनाउन हामी सहकार्य गर्छौँ भनेर हामीले करिब 32 करोड रकम छुट्यायौँ। तर हामीले ताक्छ मुढो, सङ्घीय सरकारले ताक्यो घुँडो। त्यो भयो के स्थानीय चाहिँ के अरे अस्पतालहरू, स्थानीय तहमा सञ्चालित हुने अस्पतालहरू चाहिँ जिम्मा हामीलाई दिएन, हामीलाई हस्तान्तरण गरेन। त्यो चाहिँ स्थानीय तहलाई जिम्मा दियो हुनाले हामीलाई चाहिँ खालि चाहिँ जिल्ला स्तरका अस्पताल, साबिक जिल्ला अस्पतालहरू, साबिक अञ्चल अस्पतालहरू हामीलाई चाहिँ हस्तान्तरण गरेको हुनाले हामीले के भन्यौँ, त्यसलाई कार्यक्रम थोरै संशोधन गरेर, त्यो कार्यक्रम संशोधन गरेर के भनौँ, स्थानीय तह त भनेकै थियो, हाम्रो सबै जिल्ला अस्पताल त कुनै कुनै स्थानीय तहमा त छँदैछन्, त्यस कारण 85वटा स्थानीय तहमा चाहिँ गर्ने होइन। अब आफूलाई चाहिँ हस्तान्तरण भएको जिल्ला अस्पताललाई नै स्थानीय तहसँग मिलेर बनाउने अस्पताल मानेरै विशेष चाहिँ एउटा अस्पताल छ उदाहरणको लागि, त्यो विशाल नगरपालिका सब नगरपालिकालाई आधार मानेर त्यो जिल्ला अस्पतालमा हामीले चाहिँ सहयोग गर्नु पऱ्यो। जनशक्तिको व्यवस्थापनलाई सहयोग गर्नुपर्ने हुनसक्छ, उपकरण किन्न सहयोग गर्नुपर्ने हुनसक्छ, औषधि किन्न चाहिँ सहयोग गर्नुपर्ने स्थिति छ र चाहिँ भौतिक संरचना निर्माण गरिदिनुपर्ने चाहिँ संरचना छ, सवारी साधनहरू किनिदिनुपर्ने समस्याहरू छन्, समस्या यति धेरै छन् जिल्ला अस्पतालमा। त्यसतिर चाहिँ खर्च गर्ने भनेर हामीले 11 रकम कन्ट्र्याक्ट 85वटामा गरेका। यो चाहिँ किन भनेदेखि हामीले गर्नुपर्ने केही थियो, अर्को काम दिएर के गर्ने, हामी उधारोमा चाहिँ तपाईँको काम गरेर चाहिँ केही हामीले पाउनु थिएन। त्यस कारणले हामीले जिल्ला अस्पतालको यो गम्भीर समस्यालाई समाधान गर्नको लागि 32 करोड रकम चाहिँ हामीले कार्यक्रम अलिकति थोरै संशोधन गरेर हामीले विनियोजन गरेका छौँ। त्यसले चाहिँ यो चाहिँ कुनै ठुलो चाहिँ कुरा होइन, तर चाहिँ हामी सही काममै तर थोरै चाहिँ हामीले चाहिँ प्रबन्ध गरेर यो चाहिँ 5-5 लाख 10 लाख बाँड्नुभन्दा हामीले आफूले बनाउनु पर्ने आफ्नै दायित्वभित्रको आफ्नै स्वामित्वभित्रको चाहिँ ठाउँमा चाहिँ काम गर्ने भनेर हामीले त्यो गरेका छौँ। त्यस कारणले मान्य सदस्यहरू, मान्य सभामुख मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि यो सबै चाहिँ कुराहरू चाहिँ कार्यक्रम संशोधन रकमबाट पनि जे ढङ्गले तपाईँले चाहिँ बजारमा चाहिँ सुन्नु भएको छ, गण्डकी प्रदेश सरकार धेरै कुरामा चाहिँ संसदप्रति उत्तरदायी भएर काम गर्न चाहन्छ। उत्तरदायी हामी संसदप्रति हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ भलिभाँति हामीले चाहिँ ध्यान दिएका छौँ। त्यस कारणले संसदलाई छलेर साथ कुरा गरेर हाम्रो चाहिँ आफ्नो चाहिँ दुई चारजना व्यक्तिहरूको चाहिँ तपाईँको स्वार्थ पूर्ति गर्नको लागि हामीले यस्तो कामहरू गर्दैनौँ भन्ने कुरा यहाँको समक्ष फेरि पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्तिममा इन्जोय जोनको कुराकानी गर्दाखेरि धेरै ठाउँमा हामीले के के सोच्दा रहेछौँ, हामी कहाँ छौँ भन्ने आधारमा आउँछ। हाम्रो के अरे पत्रकार जगतले पनि सोच्छ, सञ्चारकर्मीले त्यही सोच्छ, राजनीति गर्नेहरूले त्यही सोच्दा रहेछौँ, ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूले त्यो सोच्दा रहेछौँ, सांसदहरूले त्यो सोच्दा, त्यो चाहिँ के रहेछ भने इन्जोय जोन गर्ने जोन भन्ने बित्तिकै हामी खालि त्यो नकारात्मक एउटा पाटोमा मात्रै हेरिरहेको छौँ। के फन पार्क बनाउने इन्जोय जोनको कुरा होइन, क्या IT park बनाउने इन्जोय जोनको कुरा होइन, के स्पेसल खालको रेस्टुरेन्ट बनाउने इन्जोय जोनको कुरा होइन। त्यसलाई इन्जोय जोन भन्नुहोस्, इन्टरटेनमेन्ट जोन भन्नुहोस्, रिफ्रेस जोन के जोन भन्नुहोस् या के भन्नुहोस् होइन। तर चाहिँ सबै ठाउँमा चाहिँ त्यस्तो व्यवस्था गरेका हुँदो रहेछ। हामी चाहिँ बरु अबदेखि त्यो व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा छौँ। यो वर्षदेखि त्यो गर्ने कि कुनै एउटा ठाउँमा चाहिँ तपाईँको यो पोखराकै आसपास जस्तो यहाँ चाहिँ केही ठाउँको नाउँ भन्न चाहन्छु, हलनचोकदेखि पामेसम्म, सराङकोटदेखि काशीकोटसम्म, कुमिडेदेखि मट्टीखानसम्म, ढिकी डाँडादेखि गर्लाङसम्म, रूपादेखि चाहिँ बेगनासम्मका चाहिँ ठाउँहरूमा अध्ययन गरी निजी क्षेत्रको लगानीकर्ताहरूलाई चाहिँ यी ठाउँमा पर्यटनको पूर्व मात्र पूर्वाधार निर्माण गर्ने वातावरण बनाउन चाहिँ जस्तै होटल, देशको विभिन्न खानाको स्वाद प्रदान गर्ने एउटै restaurant, library, Nepali music culture, बहुसांस्कृतिक ग्राम, children park, dream garden, gym hall, adventure sports, जल क्रियाकलाप, अब चाहिँ यो के अरे डुबा सुबा सबै भने मैले, sunbath, meditation centre, massage, yoga centre, souvenir चाहिँ shop, fun park, IT park, गुफा, प्राणी उद्यान, हिल स्टेसन, स्मारक, आर्ट ग्यालरी, पर्यटक सूचना केन्द्र, तातो पानी आदि मात्र एउटै ठाउँमा पाइने चाहिँ यस्तो चाहिँ ठाउँ चाहिँ स्पेसल टुरिस्टहरूको आकर्षण गर्ने एउटा ठाउँ चाहिन्छ भनेको छ। त्यसलाई नाम तपाईँले दिइन सक्नुहुन्छ। त्यसलाई टुरिस्टहरूले इन्जोय गर्ने चाहिँ इन्जोय फन के अरे पार्क भन्न पनि मिल्यो, जोन भन्नु पनि मिल्यो होइन। त्यसलाई चाहिँ तपाईँको त्यसैले यहाँ चाहिँ तपाईँको इन्जोय जोन भन्ने बित्तिकै त्यहाँ ल अब यौन व्यवसाय फस्टायो भयो, ल गाँजा चरेस खाने भयो, यी त कानुनले वर्जित छ। कानुनले वर्जित गरेको कुरा सरकारले चाहिँ पार्क बनाएर त्यहाँ स्थापना गर्ने प्रयत्न गर्छ कि मात्र गर्दैन। त्यस कारणले म मान्य सदस्यहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्योग मन्त्रीले भनेको यो इन्जोय जोनको कुरा, नाम चाहिँ इन्जोय जोन भनेर चाहिँ अलिकति तपाईँले चाहिँ पल्टै चाहिँ फेरि त्यो मौका मिलेको थाहा छैन मलाई। रिक्रिएसन सेन्टर या हिल स्टेसन या त्यस्तै एउटा चाहिँ पार्क बनाउँ भनेको भए चाहिँ यस्तो विवाद धेरै हुँदैन। तर तपाईँले जो प्रश्न उठाउनु भएको छ, मानिसले चाहिँ हाम्रो प्रतिपक्षी दलका मानिसले चाहिँ सरकार राख्नु भएको छ, त्यो सरकारको त्यो चाहिँ विषयमा चाहिँ हाम्रो पर्याप्त ध्यान गएको छ, त्यस्तो चाहिँ होइन। कानुनले वर्जित गरेका कुराहरू त्यहाँ चाहिँ केही पनि हुँदैन। त्यहाँ जुवा तास खेल्न पनि पाइँदैन। त्यहाँ चाहिँ तपाईँको यो अरू चाहिँ व्यवसायको कुराहरू छोडिदिनु, त्यो चाहिँ हामी नाम लिन चाहँदैनौँ। र अर्को कुरा चाहिँ त्यो गाँजा चलाएर त्यो खाएर मात्रै इन्जोय हुन्छ भन्ने कुरा होइन। एउटा चाहिँ तपाईँ फ्रेस पर्यटकले चाहिँ जे गर्दाखेरि चाहिँ तपाईँको सबै कुरा एउटा ठाउँमा पाउन सक्छ, त्यस्तो चाहिँ एउटा पार्कको त्यस्तो एउटा जोनको चाहिँ परिकल्पना गर्नुभएको छ उहाँहरूले। र त्यो चाहिँ तपाईँको अहिले चाहिँ के अरे फिजिबिलिटी स्टडी चाहिँ केमा गर्नु के गर्नुभएको छ, त्यही चाहिँ हाम्रो चाहिँ त्यो लगानी सक्नु लागि छुट्याएको चाहिँ त्यो यो पनि ठुलै चाहिँ तपाईँको अरबौँ के अरे योजना रकम लाग्ने चाहिँ योजना हुनसक्छ। त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ भनेर बिहान उहाँले भन्नुभएको थियो। त्यस कारणले यसलाई यो तहमा मात्रै बुझ्नको लागि म माननीय सदस्यहरूलाई चाहिँ अनुरोध गर्दै फेरि पनि म अन्तिममा के भन्न चाहन्छु, आजको यतिको कुरा